तीसौँ अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, चन्द्रावती ब्राह्मणी दरबारमा पुगेपछि नवराज राजा र गोमा रानीलाई साष्टाङ्ग दण्डवत गरिन् र नवराज राजाले राम्रोसित माया गरी आसनमा स्नेहले बसालेर सोधे, हे स्त्री चन्द्रावती, तिम्रो मुख नदेखेको आज कति वर्ष भयो? तिमीलाई लिन डोलेहरू पठाएको थिएँ, तिनीहरू आजसम्म फिरेनन्। तिमीले पनि किन विलम्ब गर्यौ? म महाराज भएको चाल पाइनौ र हो कि? मैले त राज्यको सुखभोगले बिर्सिराखेको थिएँ। फेरि साली नदीको तीरमा आएर किन एक्लै बसेकी? मलाई त लावण्य देशका लोकले भनेर पो थाहा पाएँ। अर्को कुरा, तिमी अघि जस्तै छैनौ, बढी तेजीले चम्कने अनुहारकी भएछौ, किन हो? सबै वृत्तान्त भन भने। आफ्ना पति नवराज राजाले भनेको सुनि खुसी भएर चन्द्रावती रानी भन्न लागिन्, हे स्वामी, म माइत बसेकी थिएँ, हजुरले लिन भनेर डोलेहरू पठाउनु भएछ। राजा भएको खबर तिनका मुखदेखि सुनेर हजुरसित कहिले भेट होला, कहिले दर्शन पाएर आनन्द मनाउला भन्ने इच्छाले हतपताई आएकी थिएँ। त्यो दिन माघ शुक्ल पूर्णिमाको दिन रहेछ। वनमा स्वर्गका अप्सराहरू आएर श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गर्न लागेकादेखि डोलेहरू डोली अड्डाएर हामीलाई भोक लाग्यो, वनमा केही पाए खाइ आउनेछौँ, तपाईँ एकछिन यहीँ बस्नुहोस् भनेर डोली अड्डाई मलाई वनमा एक्लै छाडी अप्सराहरूले व्रत गरेको ठाउँमा गएर ती अप्सराहरूका संसर्गमा व्रत गरेर प्रसाद लिई म भएको ठाउँमा आई प्रसाद दिएँ। त्यसबेला मलाई अहमकारले छोपी डोलीबाट ओर्लेर डोलेहरूका हातबाट प्रसाद खुसी थुथु गरी थुकी गोडाले कुल्चेर मिर्काई श्री स्वस्थानी परमेश्वरीलाई अनेक तरहको निन्दा पनि गरे। साथै डोलेहरूलाई नराम्रोसित खै गरे अनि डोलेहरू मदेखि डराई केही भन्न नसकी आँसुबाट बलिन्द्रधरा आँसु खसाले। डोली बोकेर केही प्रत्युत्तर नदिई हिँडे। साली नदीमा आएर नदी तर्न लाग्दा अकस्मात चन्दुवा टागे जस्तो मेघ उठी हुरी चली ठुलो पानी पर्यो। हावाले गर्दा म डोलीबाट खसेर साली नदीका माझमा परेँ। डोलेहरूलाई के कसो भयो, कहाँ गए त्यो मैले केही थाहा पाइनँ। उहाँपछि नदीका जलदेखि झिकेर कसैले कुन पाखामा फालिदिएछ त्यो पनि थाहा पाइनँ। मलाई छिनमा मूर्छा हुने त फेरि छिनमै चेष्टा हुने भइरह्यो। म यस्तै हुँ भन्ने कुराको ज्ञान पनि भएन र हालचाल गर्न नसकी जहाँको त्यही नदीकै तीरमा परिरहेँ। केही कालपछि कपिल नाउँ गरेका ब्राह्मण दुई भाइलाई देखेर कहाँ जान हिँड्यौ भनेर मैले सोधेँ। ती दुई ब्राह्मणले राजाका ब्राह्मण भोजनमा जान लागेको भन्दा उसो भए मलाई पनि केही मागेर ल्याइदिनु भनेर पठाए। ब्राह्मणहरू गए। ब्राह्मण भोजन गरिसकेर म छेउ आएर, हे पापिनी, तेरो निम्तिमा हामीलाई लाज भन्नुभयो, किनभने तेरो नाउँ लिने बित्तिकै राजाको खानेकुरा राखेको भण्डार सुक्यो, केही दिने जस्तो वस्तु देखिएन। राजमातालाई खाना भनी पकाइराखेको भात मात्र रहेछ, त्यही दिएर ल्याइदिएको छ भनेर टपरीमा ल्याएको भात दिए। साह्रै भोक लागेको हुनाले मुख नधोई भात खान तम्सिए। त्यो देखेर ब्राह्मणहरूले, हे पापिनी, यस्तो दुःखको अवस्थामा पर्दा पनि तँलाई धर्मको चेष्टा रहेनछ। तेरो अवस्थादेखि हामीलाई अति करुणा भयो। मुख धोएर खा, श्री स्वस्थानी परमेश्वरको व्रत गर, सम्पूर्ण पाप नाश हुनेछ भन्ने ब्राह्मणहरूले भने। तब म मुख धुन भनी साली नदीमा गएँ। म गएको देखेर साली नदीको जल सुक्दै गयो। जल फेला पार्न सकिन। हार मानेर माथि आई मुख नधोई खान लाग्दा भात खरानी भयो। त्यही खरानी पनि खाऊ भनेर आड्दा भुमरी बतास रुमलिएर आई उडाएर लग्यो। तब अनेक तरहले रोई कराई शीत पाप भोक प्यास इत्यादि महादुःख सहेर रहे। यस्ता तरहले रहँदा पौष शुक्ल पूर्णिमाको दिन आयो र श्री स्वस्थानी परमेश्वरको व्रत आरम्भ गर्न स्वर्गबाट अप्सराहरू साली नदीमा स्नान गर्न आएको मैले देखेँ। चार हात पाउ टेकेर तिमीहरू को हौ, केही खानेकुरा भए मलाई देऊ भनेर मागे। के पापले म यस्तै भएँ भने। तब अप्सराहरूले हामी इन्द्रका अप्सरा हौँ, श्री स्वस्थानी परमेश्वरको व्रत आरम्भ गर्न साली नदीमा स्नान गर्न आएका हौँ। पापिनी, तेरो अवस्था देखेर हामीलाई अति करुणा भयो। सुन, त पनि श्री स्वस्थानी परमेश्वरको व्रत गर। त्यस व्रतको प्रभावले सम्पूर्ण पाप नाश होला, दुःखका समुद्रदेखि पार होलिस् भने। म यस्ता अवस्थामा परेकी पापिनीले त्यो व्रत कसरी गरौँ, सामग्री कहाँ पाऊँ, के के चाहिन्छ भने। अनि अप्सराहरूले सम्पूर्ण व्रत विधि बताएर आफूहरू स्वर्ग गए। मैले पनि पौष शुक्ल पूर्णिमाको दिनदेखि स्नान गरी एकभुक्त रही नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरिरहेँ। महिना दिन पुग्यो र माघ शुक्ल पूर्णिमाको दिन फेरि श्री स्वस्थानी परमेश्वरको व्रत पूजा गर्न अप्सराहरू त्यहाँ आए। हे स्वामी, श्री स्वस्थानी परमेश्वरको व्रतका प्रभावले मेरो कुष्ठरोग पनि निको भयो, हात गोडा पनि अघिकै जस्ता भए। अनि अप्सराहरू छेउ गएर तिमीहरूको उपदेशले पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत प्रारम्भ गरेकी छु। महिना दिन भयो, श्री स्वस्थानी परमेश्वरको पूजाको सामग्री केही छैन, अब कसो गरौँ भने। मेरो यो कुरा सुनिसकेपछि नदीबाट बालुवा ल्याएर सामग्री तुला भने। मैले पनि साली नदीको बालुवाले सबै सामग्री तुल्याएँ। अनि त्यो सामग्री जे जे चिताएर बनाएथेँ त्यो सबै सिद्धि भयो। यो कुरा अप्सराहरूलाई भने। सामग्री सिद्धि भएको देखि अप्सराहरूले खुसी मानेर भने, हे सुन्दरी, तँलाई हामी पापिनी भनेर भन्दथ्यौँ, आजदेखि तिम्रो नाउँ पुण्यवती भयो भनेर सोही सामग्रीले अप्सराहरूको संसर्गमा मैले पनि व्रत पूजा गरेँ। व्रत पूजा सकियो र अप्सराहरू स्वर्ग गए। श्री स्वस्थानी परमेश्वरको प्रसाद 8-8 अक्षता, रोटी, फलफुल, सुपारी, सगुन समेत दिन त्यस बेला हजुर होइबक्सन्नथ्यो। मेरा स्वामीसित चाँडै भेट होस् भनेर साली नदीमा लगेर बगाएँ। सही रोटी आफूले फलाहार गरी रात्रिमा श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झेर जागा भइरहे। उज्यालो भएपछि साली नदीमा स्नान गर्न गरी माइत जान तर्खर गर्दा लोकहरू लिन भनेर आए। हे स्वामी, श्री स्वस्थानी परमेश्वरलाई निन्दा गरेको पापले त्यस्तो अवस्थामा परेकी मलाई उनै ईश्वरीका कृपाले र कपिल ब्राह्मण अप्सराहरूका उपदेशले हजुरको दर्शन पाएँ। श्री स्वस्थानी परमेश्वरी भन्दा ठुलो देवता अरू कोही रहेनछन्। सम्पूर्ण व्रतको व्रत, धर्मको पनि धर्म, कालकी पनि काल, देवताकी पनि देवता, यस्तै ईश्वरीलाई कोटी कोटी नमस्कार भनी चन्द्रावती रानीले बारम्बार नमस्कार गर्दै भइन्। श्री स्कन्दे पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वराय व्रतकथायां चन्द्रावती स्वस्थ व्रत कथनं नाम त्रिसप्ततितो।